Driven by Tiago.ev.
दर्शकवृन्द नमस्ते, प्राइम संवादमा यहाँलाई स्वागत छ। म कृष्ण मल्ल। आज संविधान दिवस। नेपालको संविधान 2072 जारी भएको आज 10 वर्ष पुरा भएको छ र 11 वर्षमा प्रवेश गरेको छ। तर यो संविधानमाथि थुप्रै प्रश्नहरू खडा भएका छन्। अहिले गठन भएको नयाँ सरकारका सम्बन्धमा पनि यो संवैधानिक छ अथवा यो असंवैधानिक हो भन्ने प्रश्न अझै मरिसकेको छैन। यस सम्बन्धमा छलफल चलि नै रहेको छ। तर मूलतः 2072को यो संविधानलाई अझै कार्यान्वयन गर्दै यसलाई बलियो बनाउँदै अगाडि बढ्ने वा परिवर्तन गर्ने यस सम्बन्धी बहसहरू पनि देशमा चलिरहेका छन्। मूलतः हामी 2072को यो संविधान अहिले कुन अवस्थामा छ र यो कसरी फङ्सन गर्नुपर्छ यसमा केन्द्रित हुन गइरहेका छौँ र यसको निम्ति अधिवक्ता राधिका खतिवडा हामीसँग हुनुहुन्छ। स्वागत छ यहाँलाई।
हस्, धन्यवाद।
अब यो संविधानका बारेमा बहसहरू धेरै पहिलेदेखि भइरहेका छन्, 10 वर्ष पनि पुरा भयो। देशको राजनीतिक अवस्था, दलहरूको विचार, उनीहरूका एजेन्डाहरू, उनीहरूका अडान, नागरिक समाजका भनाइहरू र देशका नागरिकहरूको भनाइ सबै बुझ्दा हाम्रो यो संविधानको ठ्याक्कै अहिले कुन अवस्था छ, कुन अवस्था छ यो संविधान अहिले?
यस्तो छ, संविधान अब जारी भएको 10 वर्ष भयो होइन। अब कहिलेकाहीँ संविधानमाथि धावा बोल्ने या संविधानभन्दा माथि भएर केही मुभमेन्टहरू हाम्रो देशमा मात्रै होइन संसारभरि आउने गर्छन्। अब अहिले पनि नेपालको सिचुएसनमा हेर्दाखेरि संविधानभन्दा माथि उठेर केही आन्दोलनहरू आए। यसलाई मैले भन्न खोजेको कुरा के हो भने राजनीतिक परिवर्तनहरू, जनताका आन्दोलनहरू र नेपालको संवैधानिक हिस्ट्री हेर्दाखेरि के देखिन्छ भने संविधान चाहिँ द्वन्द्वहरूको व्यवस्थापन जस्तो देखिन्छ। जस्तो चाहे तपाईँ 46 सालको संविधान, 47 सालको संविधान हेर्नुहोस्, 46 सालको आन्दोलन र द्वन्द्वको व्यवस्थापनका रूपमा जारी भयो। 62-63को जनआन्दोलनको चाहिँ द्वन्द्वहरूको व्यवस्थापन र एउटा चाहिँ मुलुकलाई निकास दिने मार्गका रूपमा 2072को संविधान जारी भयो। त्यस कारणले गर्दा संविधानहरूमाथि प्रश्न चिन्ह उठ्छन् र इतिहासले यो उठेका प्रश्न चिन्हहरूमा चाहिँ नेपालको सन्दर्भमा चाहिँ हरेक पल्टका द्वन्द्वहरूको व्यवस्थापन गर्ने दस्तावेजका रूपमा हाम्रो संविधानहरू जारी भएको इतिहास छ। र अहिले 72को संविधानको सन्दर्भमा एकदमै संविधानलाई मास्नुपर्छ या संविधानलाई नष्ट गर्नुपर्छ भन्ने अहिलेको पनि मुभमेन्टको अर्थ होइन र त्यो माग पनि होइन। संविधान सम्मत ढङ्गले नै निकास खोज्न लागिरहेको कुरा हामीले देखेका छौँ। जस्तै अस्ति मन्त्रीहरूले शपथ ग्रहण गर्दा यो महत्त्वपूर्ण कुरा हो कि के भन्नुभएको छ भने यो संविधानप्रति पूर्ण वफादार रही भन्ने शब्द आम नेपाली जनताले हामीले सुनेका छौँ। भनेपछि संविधान मास्न खोजिएको होइन, संविधानकै धाराभित्रबाट अहिलेको निकास पनि दिइएको छ। अब संविधान सम्मत भयो भएन सरकार गठनको कुरा भन्ने कुरा अलिकति प्रश्न संविधानमाथि उठेको छ। तर त्यो बाहेकका अरू अङ्गहरू संविधानले परिकल्पना गरेको अदालत, अख्तियार, संवैधानिक आयोगहरू, संविधानले परिकल्पना गरेको राज्य व्यवस्था, तीन तहको राज्यको संरचना प्रणालीहरू त सबै जीवितै छ। संविधानलाई त्यस्तो तरिकाले मिच्ने या कुल्चिने काम भएको छैन। तर अब कहिलेकाहीँ द्वन्द्वहरूमा निकास चाहिँ संविधानको धाराले ठ्याक्कै दिन नसकेको अवस्थाहरू हुन्छ कि संविधान निर्माण गर्दा यो विषय परिकल्पना गरिएन कि यो कहिलेकाहीँ यस्ता द्वन्द्वहरू आउँछन्, यो द्वन्द्वहरूको निकासको पनि कुनै धारा राख्नुपर्छ भन्ने कुरा संविधान निर्माण गर्ने संविधान सभाले त्यति बेला परिकल्पना गर्न सकेन, जसको कारणले गर्दाखेरि अहिले चाहिँ राष्ट्रपतिको काम कर्तव्य अधिकारमा केन्द्रित भएर धारा चाहिँ 60 मा केन्द्रित भएर चाहिँ सरकार निर्माण गर्नुपर्ने अवस्था निर्माण भयो। अब यसको अर्थ यो होइन कि अब अहिलेको सरकार त संविधान सम्मत सरकार निर्माणको धारा त टेकेन, तर अब यो द्वन्द्वको निकास चाहिँ दिने एउटा केही न केही माध्यम फेरि संविधान नै बनेको छ। त्यसैले गर्दाखेरि संविधानवाद, संविधान चाहिँ देशको मूल कानुन भएको कारणले आज संविधान दिवस पनि हो। त्यसले गर्दाखेरि संविधानलाई चाहिँ शिरमा राखेर संविधानको मर्म र भावनालाई बुझेर सरकारका शासकहरूले, राज्यका प्रशासकहरूले, न्यायालयका न्यायकर्ताहरूले र या आम नागरिकले पनि यसलाई पूर्ण रूपमा परिपालन गर्नु नै यसको चाहिँ अहिलेको आवश्यकता पनि हो र यसको चाहिँ यो संविधानप्रतिको न्याय पनि हो।
अब संविधानको परिपालना गर्नुपर्छ भनेर तपाईँले भन्नुभयो। अब पूर्ण परिपालना गर्नको निम्ति संविधानको गलत धाराहरू टेकेर त अघि बढ्नु भएन। जस्तो हाम्रो सरकार निर्माणमा पनि सरकार निर्माण हुने धारा त 76 हो नि। अब हामीले 61बाट बनायौँ। 61मा त राष्ट्रपतिको काम सम्बन्धी उनको अधिकार सम्बन्धीका कुराहरू हुन्। अब 61को धाराले सरकार बनाउने होइन। अब पूर्ण परिपालना कसरी भयो त? 61को गलत धारा टेक्यौँ नि हामीले। हिजो हामीले चाहिँ संविधान सभाले यो कुरा परिकल्पना गरेन भन्दैमा यो छुट पाइन्छ र?
होइन, यो छुट पाइँदैन। तर अब के हो भने डक्ट्रिन अफ नेसेसिटी, आवश्यकताको सिद्धान्त पनि भनिन्छ। र के भयो भने यस्तो खालको उभार आयो, यस्तो प्रकारको आन्दोलन भयो, यस्तो प्रकारको परिस्थिति आयो कि मुलुकलाई निकास दिनका लागि संविधानमा टेकेर निकास दिँदाखेरि कम क्षति हुने कि संविधान बाहिर गएर निकास दिँदाखेरि बढी क्षति, जनताले दुःख बेहोर्ने भन्ने कुरा चाहिँ परिकल्पना या तो
जबरजस्ती टेकेर के काम, त्यो एक्सप्लेनेसन मिल्नु पर्यो नि।
होइन। यस्तो हो, संविधान त सरकार निर्माण गर्ने धारा त्यो होइन, मैले अघि पनि भने सरकार निर्माण गर्ने धारा 76 हो।
हो,
तर अब अहिलेको द्वन्द्वको समाधान गर्नका लागि संसद चाहिँ आन्दोलनरत पक्ष, मैले अघि पनि भने हरेक पल्टको हाम्रो संविधान भनेको के हो भन्दाखेरि द्वन्द्वहरूको व्यवस्थापन हो। द्वन्द्व नगरी संविधान संशोधन भएको छैन। अब 2/3 संविधान संशोधन गर्ने भनेर योभन्दा अगाडि सरकार निर्माण भएको थियो, त्यो बेला पनि संविधान संशोधन हुन सकेन, किनभने 2/3 सरकारले पनि संविधानलाई चलाउन या संशोधन गर्न सकेन। त्यसले गर्दाखेरि के भयो भने शासकीय स्वरूप र राज्यको संसदमाथि पूर्ण रूपमा प्रश्न उठेर आन्दोलन उठ्यो र एक मात्रै माग के भयो भने संसद विघटन र नयाँ सरकार माग भयो। अब त्यो आन्दोलनरत पक्ष पनि को हुन् भन्दा नेपालीहरू हुन्, आन्दोलनरत पक्षहरू पनि को हुन् भन्दा हाम्रै देशका चाहिँ नागरिकहरू हुन्। त्यसैले नागरिककै लागि हो नि नियम कानुन संविधान भनेको हो।
संसद विघटनको प्रक्रिया पनि मिलेको छैन।
जब अब के भयो भने अब यो प्रक्रियाको विषयमा चाहिँ प्रश्नहरू छ, तर एउटा के हामीले बुझ्नुपर्छ भने राजनीतिक आन्दोलनहरू, मुभमेन्टहरू सबै कुरा चाहिँ के हुन्छन् भन्दा कहिलेकाहीँ देशमा चलिरहेका नियम कानुनभन्दा माथि हुन्छन् उनीहरूको मागहरू। अब त्यो सबै माग पुरा गरेर संविधान ध्वस्त बनाइदिएको भए झन् के हुन्थ्यो भन्दा यो व्यवस्था नै जान सक्थ्यो, यो व्यवस्थामाथि प्रश्न उठ्न सक्थ्यो। त्यसले गर्दाखेरि अहिलेको निकासको लागि त्यो प्रयोग गरिएको मात्रै हो। मलाई लाग्छ यो सधैँ यो प्रकारले संविधान मिचेर अगाडि बढ्ने कुरा राम्रो हुँदैन। त्यसैले यसमा अहिले संविधान सरकार निर्माणको सन्दर्भमा संविधान मिचिएको हो, त्यसमा दुई मत छैन।
जे होस् अहिले संविधान मिचिएको हो, विघटनका सन्दर्भमा पनि मिचिएको हो।
तर मिच्ने कुरा भनेको दुईटा कुरा हुन्छ। मिच्ने कुरा भनेको बाई इन्टेन्सनली म संविधानभन्दा माथि छु त्यसैले चाहिँ भनेर शासन सत्तामा बसेका शासकहरूले आफूलाई अधिक पावर लिनका लागि या अधिक शक्ति आर्जनका लागि मिच्ने भनेको कुरा त्यो इन्टेन्सनली गैर संवैधानिक पूर्ण रूपमा हुन्छ, त्यसमा चेक एन्ड ब्यालेन्सका अरू थ्योरीहरू आकर्षित हुन्छन्। तर कहिलेकाहीँ जनताको मुभमेन्टले, उभारले चाहिँ संविधानहरूमाथि प्रश्न उठेर चाहिँ त्यसलाई चाहिँ मिचियो या त्यसमा चाहिँ निकास दिइयो भने त्यसमा नियत जोडिएको छैन, त्यसमा गलत कुरा चाहिँ जोडिएको छैन भनेदेखि त्यस्तो अवस्थामा जनताले पनि के गर्नुपर्छ भने त्यो कुरालाई परिस्थिति अनुसार विश्लेषण गर्नुपर्छ र फेरि संविधानलाई ट्र्याकमा ल्याउनुपर्छ। र अबको संविधान ट्र्याकमा आउने भनेको निर्वाचन मात्रै हो। किनभने
त्योभन्दा अगाडि यो मुद्दा सर्वोच्चमा जाने सम्भावना प्रबल छ। अब सर्वोच्चमा आगलागी भएको छ।
सर्वोच्चमा त अब अहिले सर्वोच्चमा त अहिले आगलागी भएर सर्वोच्च अदालतले बन्दी प्रत्यक्षीकरण बाहेक अरू कुनै दर्ता नगर्ने भनेर नगएको हो। त्यो त जान त गइहाल्छ नि, सयौं रिटहरू लेखेर चाहिँ बसिरहेको जस्तो लाग्छ मैले बुझ्दाखेरि।
हो हो,
हाम्रो अब साथीहरूले धेरैजनाले लेखिरहनु भएको छ होइन कि यो प्रश्न त कोर्टमा जान्छ कि इतिहासमा कोर्टमा जानु पनि पर्छ फेरि।
यो मुद्दा सर्वोच्चमा गयो भने फैसलाको सम्भावना के रहन्छ?
अब अहिले कोर्टको फैसलालाई अनुमान त नगरौँ होइन, तर सर्वोच्चमा गयो भने एउटा यसले व्याख्या गरेर केही न केही यसमा राम्रै निकास देला। किनभने सर्वोच्च पनि जनताको चाहिँ
नै सर्वोच्चले त संविधानको सही व्याख्या गर्छ नि।
सर्वोच्चले
उसले त राजनीतिक सहमतिको कुरा, देशको परिस्थितिको कुरा भन्दा पनि संविधानको धारा हेरेर गर्ने हो।
गर्दैन एकदमै एकदमै। अब संविधानको धारा हेरेर सर्वोच्चले के व्याख्या गर्छ हामी त्यो हेरौँ, त्यो पनि जनताको पक्षमै आओस्।
त्यो भयो भने उल्टिन सक्छ।
अब त्यो सक्ला, धेरै उल्टिन पनि सक्ला, या आवश्यकताले चुनावमा जानु अहिलेको आवश्यकता हो भनेर पनि जाला। अब त्यो थुप्रै अवस्थाहरू छन्। अब के गर्छ त्यो अहिले उसको फैसलालाई हामीले अनुमान नगरौँ, तर सर्वोच्चले व्याख्या त यो घटना, परिस्थिति, अवस्था र यो अवस्थाभित्र संविधान अहिले बनेको सरकार, सरकारका काम कारबाही, यो सबै विषयमा चाहिँ प्रश्न उठाएर नागरिक कोर्ट गइसकेपछि यसको बारेमा व्याख्या त गरि नै हाल्छ।
तर यो संविधानमाथि प्रश्नहरू सबैले उठाए। जतिखेर यो संविधान जारी भयो त्यही बेलादेखि कसैले पुनर्लेखनको माग गरे, कसैले आजको दिनलाई कालो दिवसका रूपमा पनि मनाइरहेका छन्।
हजुर, गरे
यो संविधान नमान्नेहरू पनि छन्।
मनाइरहेका छन्।
संसदमा पनि यसका बारेमा प्रश्नहरू उठ्थे। स्वयं यसभन्दा अगाडि सरकार बनाउने एमाले र काङ्ग्रेसले संशोधनलाई प्रमुख मुद्दा बनाएका थिए। यो एउटा सहमतिको दस्तावेजका रूपमा अगाडि बढाए। सबैले यसमाथि प्रश्न पनि उठाए, तर उठेका प्रश्नहरूको समाधान कहिल्यै भएन। त्यो किन होला?
यो यस्तो हो, के हो भने यो शासकहरूमा या शासन सत्ता चलाउनेहरूमा एउटा चाहिँ हिम्मत नभएको, अर्को क्षमता नभएकै यसलाई भन्नुपर्छ होइन। किन क्षमता भएन भने जस्तो संविधान चाहिँ एउटा दूरगामी या एउटा लामो समयसम्म रहने दस्तावेज हो हरेक मुलुकको लागि, त्यो मूल कानुन हो। त्यसले गर्दाखेरि संविधान निर्माण गर्दाखेरि नै के हो भने हाम्रो चाहिँ अध्ययन चाहिन्थ्यो। जस्तो अध्ययन कस्तो चाहिन्थ्यो भन्दाखेरि कस्तो कस्तो परिस्थितिहरू चाहिँ उत्पन्न हुन सक्छन् या यसको निकासका लागि संविधान हर समय तयारी अवस्थामा रहने प्रकारको संविधान नेपाली जनतालाई दिनु पर्थ्यो। अब संविधान जारी हुँदाखेरि तपाईँले भन्नुभयो केही पक्ष त नमान्ने पनि छन्। मैले तर अघि पनि भने कि संविधानमा जहिले पनि संविधानको लेखन के छ भने जित्ने पक्षले जनताको चाहना अनुसार लेख्दै आएको नेपालको इतिहास छ र संसारभरि हुने नै यही हो। त्यसले गर्दाखेरि संविधानको सन्दर्भमा अब यसमा चाहिँ संशोधन गर्ने, पुनर्लेखन गर्ने काम यसका आवश्यकता अनुसार अध्ययन गरेर त्यो पनि सुन्नु, जस्तो एउटा अब जस्तो एउटा रटान लाउँछन् तर प्रक्रिया अगाडि बढाउने हिम्मत भएन।
रटान सबैले लगाउँछन्, तर त्यो प्रक्रिया अगाडि बढाउँदैनन्।
किन हिम्मत भएन भने त्यहाँभित्र सबैको आफ्नो आफ्नो स्वार्थ रह्यो। जनताको साझा चाहिँ एजेन्डा के हो, जनताको माग के हो, जनताले साझा कुरा के हो, हाम्रोमा प्रयोग भएर असफल भएको विषय के हो, सफल हुनुपर्ने विषय के हो, हामीले सिकेका पाठहरू के हुन् र अबको निकास के हुन्छ, दीर्घकालीन रूपमा के हुन सक्छ, अरूले अन्तर्राष्ट्रिय स्तरमा यस्ता द्वन्द्वहरू व्यवस्थापन गर्दा के अध्ययन गरेका छन्, के अभ्यास गरेका छन् र हाम्रो सन्दर्भमा ती अभ्यास लागू हुन्छन् कि हुँदैनन्, यी थुप्रै प्रश्नहरू हुन्छन्। तर यो प्रश्नमा रहेर तपाईँ कहिले पनि यसको चाहिँ छलफल गर्ने, जस्तो संविधान संशोधन चाहिँ दुई दललाई लागेर संशोधन हुने मात्र परिकल्पना हाम्रो संविधानको होइन। संविधान संशोधनका लागि आवश्यकता अनुसार समिति बनाउने, अध्ययन गर्ने, तलको एउटा चाहिँ चप्पल सिलाउन बस्ने जनतादेखि लिएर शासन सत्तामा बसेको नागरिक समेतको चाहिँ के हुनु पर्यो भने भावनालाई समेटिनु पर्यो संविधानमा, त्यो अनुसार चाहिँ आवश्यकता अनुसार जानु पर्यो। तर के होइन भने संविधान फेरि संशोधन गर्न नहुने दस्तावेज होइन क्या, यो हाम्रो चाहिँ वेद कुरानहरू जस्तो प्रकारको चाहिँ दस्तावेज होइन। यो भनेको गतिशील दस्तावेज हो। यो भनेको हरेक परिवर्तन र माग आवश्यकता अनुसार, जस्तो पाँचजनाले आवश्यकता महसुस गरे अनि संविधान संशोधन होइन, आम जनताको महसुस भयो र आम जनताको चाहना भयो भने त्यो अनुसार लानु पर्यो।
अब संविधान त हामीले बनायौँ, यसको परिपालना गर्नतर्फ पनि अगाडि बढ्यौँ, तर के संविधान ठ्याक्कै पालना भइरहेको छ र?
पहिलो त कन्भिन्स गर्नु पर्यो।
सामान्य देशका मौलिक अधिकारहरू पनि थुप्रै छन्, के ती मौलिक अधिकारहरूको मान्छेले उपभोग गर्न पाएका छन्?
यसो छ, संविधानमा मौलिक अधिकारहरू लेखिएको छ, ती मौलिक अधिकारहरू उपभोग भएको छैनन्।
हो,
अब यो पनि अध्ययनको विषय।
लेख्नको लागि लेखिदिने, पालना गर्न नपर्ने।
तर के भएको छ भने कहिलेकाहीँ मौलिक अधिकारहरू त्यो नलेखिएको भए त झन् सङ्कट हुन्थ्यो नि। जस्तो हनन भयो भने ए मेरो मौलिक अधिकार हनन भयो भनेर मान्छे कोर्टमा जान त पाइरहेको छ नि, केही न केही निजको हकमा भए पनि गरिदिनु पाएको छ, निजको हकमा भए पनि गरिदिनु त भनेको छ नि।
उपचार खोज्यो भने पाउँछ।
निःशुल्क स्वास्थ्य उपचार मेरो राइट्स थियो,
बिरामी मान्छेले पनि स्वास्थ्य निको पार्नको निम्ति अस्पताल जानै पर्छ, उपचार त खोज्नु पर्यो, घरमै बसेर निको हुँदैन।
पर्यो, हुँदैन।
जसलाई समस्या छ उसले उपचार खोज्नु पर्यो।
उपचार खोज्दा त एटलिस्ट संविधानमा भएको कारण नागरिकले पाइरहेको अवस्था हो नि त। अब त्यहाँ नै नभए त पाउने कुरा भएन नि त। त्यसले गर्दाखेरि
यसमा पालनाको निम्ति नागरिक पनि जागरुक हुनु पर्यो र उनीहरूले पनि प्रश्न उठाउनु पर्यो।
सुन्नु, संविधान पालन गर्नका लागि संविधानको कार्यान्वयन गर्ने जिम्मेवारी लिएको सरकार, संविधानको पूर्ण पालन गर्छु भन्ने जिम्मेवारी लिएको अदालत लगायतका राज्यका सबै निकाय सँगसँगै नागरिक पनि सचेत हुनु पर्यो। यो संविधान म पालन गर्छु यो देशमा बसेपछि भने मैले त्यही भने, मन्त्रीज्यूहरूले शपथ ग्रहण गर्दा म संविधानको पूर्ण पालन गरी वफादार रही भनेपछि त अब महत्त्वपूर्ण कुरा हो नि त। यो संविधानमै चाहिँ उहाँहरू के हुनुहुन्छ, पूर्ण वफादार हुनुहुन्छ र त्यो अनुसार कार्यान्वयन गर्छु भनेर उहाँहरूले चाहिँ शपथ खाइसक्नु भएको अवस्था भएको कारणले गर्दा अब मुलुकमा चाहिँ के भने संविधान विहीनताको अवस्था बनाउनु पनि हुँदैन छ भनेर त्यसलाई चाहिँ त्यो प्रकारको अराजक अवस्था पनि बनाउनु हुँदैन।
अब यो परिमार्जन र संशोधनको विषय पनि दलहरूले या अरू कसैले यदि संशोधनको माग राख्छन् भने उनीहरूले आफ्नो स्वार्थ अनुकूल गर्ने भए, आफ्नो पार्टीलाई आफूलाई कहाँनिर कसरी फाइदा हुन्छ, कहिले निर्वाचन प्रणालीमा प्रश्न हुन्छ, कहिले शासकीय स्वरूपमा प्रश्न हुन्छ, कहिले अब दुई दलीय व्यवस्था भनेर हिँड्छन्, कहिले प्रदेशका सम्बन्धमा प्रश्नहरू उठाइरहेका हुन्छन्, सङ्घीयताका बारेमा, यी विभिन्न कुराहरू छन्। अब सबैले धर्मका विषयमा छन्, सबैले आफ्नो आफ्नो स्वार्थ अनुसार यस्ता प्रस्ताव अगाडि बढाउँदै जाने हो भने यो संशोधन त कहिले पनि हुँदैन, लडाइँ मात्रै हुन्छ, भिडन्त मात्रै हुन्छ। अनि यस्तो किसिमको घाइते संविधानले देश चलाउन सक्छ?
यसो हो, तपाईँको कुनै बेला लो बसेको या तपाईँको साउन्ड चाहिँ कसको हाई छ त्यो अनुसार संशोधन हुँदै जाने हो क्या। जस्तै अब के भयो भने संविधानको परिकल्पना के थियो, एउटा सरकार पक्ष हुनेछ, त्यसमा शक्तिशाली प्रतिपक्ष हुनेछ भन्ने हाम्रो संविधानको परिकल्पना थियो नि त। के गरे भन्दा दुईटा ठुला दलहरू आएर मिलेर सरकार बनाइदिए। हेर्नुहोस्, संविधानमा चाहिँ भनेको भावना अनुसार मान्छेको के भयो भने जनताका प्रतिनिधि भएका सांसदहरूले संसदभित्र पनि बोल्ने अवसर पाएनन्। हेर्नुहोस्, अनि तत्काल सामाजिक सञ्जालमा मान्छे बोलिरहेथे, आफ्नो भनाइहरू राखिरहेथे, त्यो पनि बन्द गरेर जनतालाई त्यहाँ पनि बोल्न बन्द गरियो।
हो,
अनि मान्छे सडकमा आए। त्यो सबैको दुष्परिणाम हो नि सडकमा मान्छे। अनि बोल्न त कहाँ जाने, अब सामाजिक सञ्जालमा पनि बोल्न पाएको छैन, संसदमा पनि बोल्न पाएको छैन, किनभने संसद त दुईटा ठुला दलले चलाएको छ। संसदै कस्तो तरिकाले चलिरहेको थियो तपाईँ हेर्नुहोस् न, संसद चलाउने तरिका त्यही हो। संसद चल्दा चल्दै अध्यादेशबाट यहाँ कानुनहरू जारी हुन्थे, देशमा लागू गर भनेर व्हिपहरू ल्याउँथे आफ्नो स्वार्थमा। कोही मान्छेलाई नियुक्ति गर्नु पर्यो भने अध्यादेश ल्याइन्थ्यो। हेर्नुहोस् त्यो अब उनीहरू नै अहिले संविधानमाथिको प्रतिबद्धता भनेर अहिले भनिरहनु भएको छ नि।
त्यही त, उनीहरूकै फेरि संविधानमाथि प्रतिबद्धता देखिन्थ्यो।
अब यो कुरा मैले यो प्रश्न किन उठाएँ भने सोचिनुहोस्, आफूले गरेको क्रियाकलापहरूलाई मैले गरेको क्रियाकलाप पनि हिजो संविधान सम्मत थियो कि थिएन भन्ने कुरा सोच्नुहोस् दलहरूको नेताजीहरूले पनि।
अब यो थप दुर्घटनाको सङ्केत पनि देखिन्छ। जस्तो अब अहिले एउटा उदाहरण दिउँ न, फागुन 21 गते निर्वाचन तोकिएको छ।
अब छ
अब जेनजी उहाँहरूले आन्दोलन गर्नुभयो, उहाँहरूको भनाइ माग के सुनिन्छ भने प्रत्यक्ष निर्वाचित कार्यकारी।
हजुर
उहाँहरूले आन्दोलनभन्दा पहिला पनि यो माग उठाउनु भएको, अहिले पनि उहाँ त्यही भनिरहनु भएको छ, प्रत्यक्ष निर्वाचित कार्यकारी हामीलाई चाहियो। अब हामीसँग संविधान यही छ, संसद छैन। यो अवस्थामा यही संविधान अनुसार गएर, यही व्यवस्था अनुसार गएर फागुन 21 मा हामी चुनाव गर्ने हो भने हामी के प्रत्यक्ष निर्वाचित कार्यकारी पाउँछौँ र?
पाउँदैनौँ। र एउटा कुरा के हो भने सुन्नुहोस्, यसो हो, त्यो सुन्नु यसो हो, त्यो पनि तपाईँले भने जस्तो ठ्याक्कै प्रत्यक्ष निर्वाचित कार्यकारी माग पनि उहाँहरूको होइन।
माग चाहिँ फेरि प्रत्यक्ष निर्वाचित कार्यकारीको छ है। यसले त सिधै अर्को दुर्घटना ल्यायो नि।
म जेनजीको विषयमा के भन्छु भने जेनजी भनेको एउटा पुस्ता हो, त्यो पुस्ताका विविध छन्, त्यो कुनै अर्गनाइज उहाँहरूको यो भन्ने माग छैन। उहाँहरू सबैको एउटा साझा ध्वनि माग सुनिएको भनेको देशमा भ्रष्टाचार व्याप्त भयो, यो भ्रष्टाचार निर्मूल गर्ने प्रकारले चाहिँ सोच्नुहोस् भन्ने खबरदारी हो।
त्यो सुरुमा हो, त्यो सुरुमा हो।
सुन्नु होइन उहाँहरू सुन्नु, अहिले भनेको तपाईँको जस्तो एउटा समूहले कार्यकारी प्रधानमन्त्री भने, एउटा समूहले चाहिँ होइन यसमा चाहिँ यही संविधानबाट निकास खोज्नुपर्छ भन्छ, एउटा समूहले चाहिँ होइन यो केही पनि हुँदैन राजा ल्याउनुपर्छ पनि भन्ला, एउटा समूहले चाहिँ होइन दलहरूमै दिनुपर्छ भन्ला। जेनजी भनेको के हो? पुस्ता हो। त्यो पुस्ताभित्र विभिन्न राजनीतिक दलका मान्छेहरू प्रतिनिधित्व, त्यो भावना पनि छ, सबै छ। तर अहिले जेनजीले बनाएको जुन सरकार अहिले देखिएको हाम्रो मुलुकको सरकार छ, त्यो सरकारले नै संविधानप्रति पूर्ण वफादार रही काम गर्छौँ भनिसकेपछि उहाँहरूले दिएको सरकार त यही हो, अहिलेको आन्दोलनले जेनजीले दिएको सरकार। त्यो कारणले गर्दाखेरि जेनजीको आन्दोलनको साझा माग मैले बुझेको साझा माग भनेको भ्रष्टाचार अति भयो देशमा, हामीलाई देशमा बस्ने वातावरण बनाउनुहोस्, काम गर्ने वातावरण बनाउनुहोस्, राम्रो ढङ्गले शासन चलाउनुहोस्, सुशासन चलाउनुहोस्, शासन व्यवस्था यसरी शासन चलाउने होइन, जनतालाई खुसी राखेर भ्रष्टाचार मुक्त देश बनाएर शासन चलाउनुहोस्, यति हो उहाँहरूको साझा माग। अब योभन्दा बढी सुन्नु, योभन्दा बढी अब संसद त संसदै कस्तो थियो त मैले भने नि, संसद सुन्नु, संसद विघटन त संसद विघटन के हो भने संसद विघटन चाहिँ थपियो।
उहाँहरूको त पछि संसद विघटन थपियो, उहाँहरूको सुरुको माग त संसद विघटन थिएन, पछि थपियो त्यो।
संसद विघटन संसदले तपाईँ सरकार दिन सक्ने अवस्था नभएर संसद चाहिँ ताजा जनादेशमा जानुपर्ने अवस्था त थियो के। मैले अघि पनि भने कि संसदमा दुई ठुला दलले सरकार बनाएपछि जुन ध्वनि थियो, जनताको जुन भावना थियो, जनताको जुन विकृतिका बारेमा संसदमा आवाज उठ्थ्यो, तपाईँ यही सामाजिक सञ्जाल एउटा दलले मात्र सरकार थियो र अलि ठुलो चाहिँ अवस्थामा संसद थियो भने खुल्न सक्थ्यो नि, दोषी उनीहरू पनि।
खैर ठिक छ, मैले चाहिँ आन्दोलन गर्न खोजेको कुरा के हो भने हामी यही अवस्थामा निर्वाचन गयौँ भने हुने परिस्थिति ठ्याक्कै त्यही हो, संसद त्यही आउने हो, काङ्ग्रेस एमाले माओवादीकै नेताहरू आउने हो, प्रत्यक्ष निर्वाचित कार्यकारी हामीसँग हुँदैन, फेरि त्यस्तै कोलिएसन गभर्मेन्ट बन्ने हो।
तपाईँले भनेको म एउटा भन्छु सुन्नु, संसद सुन्नु प्रत्यक्ष, अब म एउटा म भन्छु सुन्नुहोस्, प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्रीका विषयमा पनि जेनजी लगायत हाम्रो आम नागरिकले बुझ्नुपर्ने विषय के छ भने ठुल्ठुला देश, शक्तिशाली देश, भूगोलका हिसाबले पनि शक्तिशाली, जनताका हिसाबले पनि एकदमै सचेत, आर्थिक हिसाबले पनि धेरै शक्तिशाली भएका देशहरूमा कार्यकारी प्रधानमन्त्री या कार्यकारी चाहिँ राष्ट्र प्रमुख महत्त्वपूर्ण हुन्छ र त्यो माग हुनु ठिक हो।
अनि यो आन्दोलनको औचित्य चाहिँ के?
हाम्रो जस्तो भूगोलमा तपाईँ एउटा कार्यकारी प्रधानमन्त्री या कार्यकारी राष्ट्रपतिलाई सबै अधिकार सुम्पिनु भयो भने यो प्रकारको जियोपोलिटिक्स, यो प्रकार, किनभने हामी चाहौँ चाहे नचाहौँ हाम्रो देशमा वैदेशिक हस्तक्षेप त विविध कारणले छ, हेर्नुहोस् चरम सीमामा छ।
चरम सीमामा छ त्यो, थेग्नै सकिरहेको छैन।
र हाम्रो सुन्नुहोस् न, अब हाम्रो प्रोडक्सन नभएकोले, हाम्रो उत्पादन नभएको कारणले हामी विदेशबाट ल्याएर खाने लाउने, हामी त लाउने खाने बस्ने हाम्रो आधारभूत नाना छाना खाना पनि हामी आत्मनिर्भर केही कुरामा छैनौँ, हामी त ल्याउनै पर्यो विदेशबाट। त्यसले गर्दाखेरि हाम्रो देशको भूगोल, हाम्रो अवस्थाले गर्दाखेरि हामी जुन प्रकारले अहिले कार्यकारी प्रधानमन्त्री एकजनालाई शक्तिशाली बनाऊँ भनेका छौँ नि, यो नै भोलि फेरि हाम्रो लागि दुर्घटनाको शिकार हुन्छ। हो, कार्यकारी प्रधानमन्त्रीमा जाने हो भने पनि यसमा अध्ययन गर्नु पर्यो, यसको रिसर्च गर्नु पर्यो, यसमा अनुसन्धान गर्नु पर्यो, देशको सबै मान्छेहरूको सोच किन कार्यकारी ल्याएको भन्ने कुरामा जानु पर्यो। देश विकासको लागि हो भने
प्रत्यक्ष निर्वाचित कार्यकारी देशको निम्ति घात हुन सक्छ,
हुन सक्छ हाम्रो जस्तो देशमा, किनभने त्यो एउटा कार्यकारीले चाहिँ सम्झौता गरिदियो भने त देश जान सक्छ नि।
एउटा जेलेन्स्की आउन सक्छ यहाँ, ऊ कसैको नियन्त्रणमा हुँदैन।
बरु संसद हुँदा के हुन्छ, संसदप्रति नियन्त्रण हुन्छ। यदि संसदले सकेन भने संसदले आह्वान गर्छ सडकतिर प्रति चाहिँ सडकले जनताले त्यसलाई के गर्न सक्छन्, नियन्त्रण गर्न सक्छन्।
तर अहिले नेपालमा अधिकांश दलहरू प्रत्यक्ष निर्वाचित कार्यकारीको पक्षमा, प्रचण्डको पार्टी, रवि लामिछानेको पार्टी, अहिले आएका जेनजी, अन्य वामपन्थी दलहरू सबै यो प्रत्यक्ष निर्वाचितको पक्षमा।
यसको सुन्नु, यसको अर्थ के हो, संसदमा सुन्नु हो, अब म यसको निकास सुन्नु, यसको निकास पनि म भन्छु। यसको निकास के हो भने संसदमा भए मध्येका दलहरूलाई छानेर राम्रो दललाई बहुमत दिनुहोस् नेपाली जनताहरू। म नमस्कार गरेर भन्छु, हात जोडेर सुन्नुहोस्।
निर्वाचन प्रणाली तपाईँसँग त्यस्तो छ?
अब निर्वाचन प्रणालीबाट पनि दिन सकिन्छ नि। 25-26 लाख कुनै दललाई भोट दिनुहुन्छ भने त्यो दललाई 50 लाख भोट दिनुहोस् न, तपाईँ दिनुहोस् न।
अब मतदाताले आपसमा सल्लाह गरेर दिने होइन, त्यो त निर्वाचन प्रणाली हामीसँग,
ए होइन, मतदाताले सुन्नु, मतदाता के भयो भने मतदाताहरूले, मतदाता यो जुन प्रकारको गणित छ, मतदाताहरू जसरी एकीकृत धारणा बनाएर मतदाताहरूले पनि देशको बारेमा सुन्नु न, देशको सुन्नु, त्यो पनि एउटा विकल्प होला, तर अब अहिलेको निर्वाचनमा त त्यो सम्भव छैन।
हामी कहाँ यो समानुपातिक हटाइदिने पूर्ण प्रत्यक्ष निर्वाचित प्रणाली सम्भव छैन।
र हाम्रो फेरि कस्तो भने विभिन्न जाति, भाषा, धर्म, संस्कृतिका मान्छेहरूलाई प्रतिनिधित्व गराउने नेपाल झल्किने पनि हामीलाई संसद चाहियो, किनभने उनीहरूको प्रतिनिधित्व त्यहाँ नभइकन उनीहरूको आवाज त यहाँ बोलिएन विगतमा, त्यसले गर्दा चाहियो। बरु के हो भने जब हामी कोही नेताप्रति प्रश्न उठाइरहेछौँ भने हामी पनि सचेत हुनु पर्यो क्या। तुलनात्मक रूपमा हामीले के धारणा बनाउनु पर्यो भने ठिक र बेठिकमा हामी ठिकलाई सपोर्ट गर्नु पर्यो, बेठिक र कम बेठिकमा हामी कम बेठिकलाई सपोर्ट गरौँ न, त्यो सुधार गर्न सकिने ठाउँमा। त्यसकारण जनताले पनि के हो भने यो प्रकारको खिचडी संसद आयो, किन आयो, यो प्रकारको मतदान प्रणालीले आयो। अब अहिले त आन्दोलनले के देखायो भने जेनजीको आन्दोलन काठमाडौँमा मात्रै थिएन नि, यो त झापामा पनि थियो, कञ्चनपुरमा पनि थियो, इभेन तपाईँको चाहिँ कर्णालीमा पनि थियो, यो हिमालीमा सोलुखुम्बुमा पनि थियो, सबै जिल्लामा थियो।
देशभर
मैले यसबाट के भन्न खोजिएको भने अहिलेको सामाजिक सञ्जाल, अहिलेको हाम्रो विकास प्रविधि, मानिसहरूमा चाहिँ कम्युनिकेसनको यति छिटो चाहिँ सञ्चार सम्प्रेषण हुने एउटा जुन पद्धति हाम्रो देशमा छ, यसले गर्दा के बनिरहेको छ भने हामी दृष्टिकोण चाहिँ एकीकृत दृष्टिकोण बनाएर ल हामी साझा चाहिँ भोट गरेर हामी एउटा दललाई बहुमत दिउँ भन्ने कुरामा जनता सचेत हुनु पर्यो। खिचडी संसद ल्याउन लागि पर्छन्, विदेशी तत्त्वहरू लागि पर्छन्, यी दलको स्वार्थ तत्त्वहरू छन्, विविध चाहिँ तत्त्वहरू लागि परेका हुन्छन्। त्यो कसैको कुरा नसुनिकन परिवर्तनको आत्मसात गर्ने यो विषयलाई लाने हो भने त्यो प्रकारले जनताले पनि सोच्नु पर्यो।
एउटा अर्को खतरा कहाँ छ भने अहिलेको राजनीतिक परिस्थितिमा राष्ट्रपति र प्रधानमन्त्री बीच मनमुटाव भएको देखिन्छ। सरकार गठन भए लगत्तै थुप्रै मुद्दाहरू आइसकेका छन्। अब मन्त्री परिषदमा मन्त्रीहरूको नियुक्तिको कुरालाई लिएर होला, संविधानको कार्यान्वयनको सम्बन्धलाई लिएर होला, चुनाव गराउने कुरालाई लिएर होला। अब आज संविधान दिवस मनाउने चिया पान्ने दुई ठाउँमा छ। राष्ट्रपतिज्यूले शीतल निवासमा गर्नुभएको छ, प्रधानमन्त्रीज्यूले भद्रकालीमा बोलाउनु भएको छ। यो पनि एउटा टसलको एउटा उदाहरणका रूपमा त्यहाँ दिन सकिन्छ।
होइन,
राष्ट्रपति र प्रधानमन्त्रीका बीचमा मनमुटाव उत्पन्न भइसक्यो। अब राष्ट्रपतिले त विभिन्न क्षेत्रका मान्छेलाई भेटघाट गरिलिनु भएको छ नि। सरकारले अध्यादेश ल्याउने, उहाँले म बाँकी अध्यादेश रोकिदिन्छु, निर्वाचनसँग मात्रै सम्बन्धित अध्यादेशहरू म राख्छु। यी कुराहरू उहाँहरू बीचका मनमुटावका उदाहरणहरू हुन्। यसले गर्दा यो संविधानको कार्यान्वयन हुने, राजनीतिक अवस्था सही ढङ्गले अगाडि बढ्ने, यसले निकास दिने हुन्छ कि झन् विकराल परिस्थिति ल्याउँछ?
यसो हुन्छ, हेर्नुहोस् के हुन्छ भने संसद हुँदाखेरि भन्दा नहुँदाखेरि अहिलेको अवस्थामा राष्ट्रपति र अहिलेको सरकार या प्रधानमन्त्रीको बिचमा अझ बढी समन्वय हुनुपर्छ। किन हुनुपर्छ भने संविधानको प्रस्तावनादेखि नै के हो भने संविधानको चाहिँ सार्वभौम सत्ता नेपाली जनतामा निहित हो र नेपाली जनतामा निहित भएको जुन सार्वभौम सत्ता भएको संविधानको संरक्षक राष्ट्रपति हो। र अब अहिले संविधानको धाराहरूलाई टेक्ने, कुल्चिने, संशोधन गराउने अहिले बेला पनि होइन। अहिले भनेको एकदमै के हो भने अहिले भनेको एकदम राष्ट्रपतिज्यूले जुन निर्वाचन केन्द्रित कुरा भन्नुभएको छ, निर्वाचनसँग सम्बन्धित कुराहरू बाहेक अरू विषयमा चाहिँ कानुनहरू संशोधन गर्ने, चलाउने बेला यही हो भन्ने कुरामा सरकार पनि लाग्नु हुँदैन। सरकारले पनि के हुनु पर्यो भने यो बेला भनेको होइन, सरकारले
तर सरकारले अध्यादेश ल्याइहाल्यो, यी कर्मचारीका कुरा आइसके नि, दरबन्दी घटाउनेदेखि लिएर अनेक कुराहरू सचिवहरूले सुरु गरिसके।
होइन,
सरकारले त जे आवश्यक ठान्छ त्यो गर्छ, त्यसमाथि राष्ट्रपतिले प्रश्न उठाउने
राष्ट्रपतिले आवश्यकता, सरकारले पनि के होइन भने अहिले सरकार बनाएको प्रधानमन्त्री या मन्त्री दिएको भनेको उहाँहरूलाई चाहिँ अब एकदमै यो सबै चाहिँ छेडखानी गरेर जुन पनि कानुन ल्याऊ, जुन पनि चाहिँ अवस्था बनाऊ होइन, उहाँहरूलाई शपथ ग्रहण गर्दादेखि नै पहिलो जिम्मेवारी भनेको निर्वाचन गराउने हो। निर्वाचन गराउन सहजताका लागि, निर्वाचन गराउने परिस्थिति निर्माण गर्नका लागि आवश्यक कानुनहरूको विषयमा गर्न सक्नुहुन्छ। र उहाँहरूको म्यान्डेट भनेको अहिलेको दुईटा, मलाई लाग्छ यो संविधान सम्बद्ध ढङ्गले संविधानमा के छ भन्दा अख्तियार दुरुपयोग अनुसन्धान आयोगको व्यवस्था छ होइन, भ्रष्ट छानबिन गरेर समिति बनाएर प्रतिवेदन सरकारले दुईटा समिति तत्काल बनाउनु आवश्यकता देखिन्छ। अब के देखिन्छ भने एउटा भ्रष्टाचार सम्बन्धी छानबिन एउटा समिति बनाउनु पर्यो, त्यसको प्रतिवेदन दिनु पर्यो, त्यो प्रतिवेदनलाई अक्षरशः कार्यान्वयन गर्ने गरी अनुसन्धान र अभियोजन गर्ने अधिकार पाएको अख्तियार दुरुपयोग अनुसन्धान आयोगले त्यो अनुसार मुद्दा दायर गरेर कानुनी प्रक्रियाबाट कारवाही गर्नु पर्यो। बाटा बाटामा गएर घर जलाएर मान्छेको कारवाही हुँदैन, मान्छेलाई कुटेर कारवाही हुँदैन।
नै, मैले भन्न खोजेको कुरो सरकारले अघि बढाएका कामहरूमा राष्ट्रपतिले अङ्कुश लगाउन सुरु गरिसक्नुभयो।
म भन्दै थिएँ अब होइन, राष्ट्रपतिले अङ्कुश लगाएको त्यस्तो प्रत्यक्ष हेर्नुहोस् आएको पनि छैन।
यो कुराले पुर्याउँछ कहाँ भन्ने हो। सङ्केतहरू देखा परिसके, मनमुटाव सुरु भइसकेको छ।
यो भनेको परिकल्पनाको विषय हो। मनमुटाव अब यसो हेर्नुहोस् के हो भने अहिले पनि यो अहिलेको सरकार भनेको द्वन्द्वको निकास हो। राष्ट्रपतिज्यूका पनि अब एउटा खालको चाहिँ द्वन्द्वलाई निकास दिन उहाँले पनि केही भूमिका निर्वाह गर्नुभएको छ, सरकार गठन भएको छ। त्यसले गर्दाखेरि तपाईँको मैले अघि पनि भने एउटा भ्रष्टाचारको विषय अहिलेको आन्दोलनको मुख्य चाहिँ विषय भएको कारणले यसको निकासका लागि एउटा छानबिन आयोग, एउटा चाहिँ चरम दमन पनि आन्दोलनमा भएको छ, क्षति पनि भएको छ नागरिकको, यसको लागि चाहिँ एउटा न्यायिक आयोग, यो दुईटा प्रकारको चाहिँ एउटा समितिहरू बनाएर यिनीहरूले प्रतिवेदन दिएर त्यो अनुसार पहिला त के गर्नु पर्यो भने यो जनआक्रोशमा चाहिँ जनआक्रोश वृद्धि गर्ने होइन, यो जनआक्रोशलाई साम्य बनाउने काम गर्नु पर्यो। सरकारको काम पनि यो हो, राष्ट्रपतिज्यूको काम पनि यो हो। संविधान त्यो किताबले या त्यो दस्तावेजले दिने होइन नि, त्यसमा भएको भावना अनुसार के हो भने अहिलेको द्वन्द्वलाई पहिला व्यवस्थापन गर्नु पर्यो। द्वन्द्व व्यवस्थापन नभइकन निर्वाचन त सक्सेस हुँदैन। निर्वाचन सक्सेस हुनुभन्दा अगाडि, निर्वाचनमा जानुभन्दा अगाडि, निर्वाचनको प्रक्रिया अगाडि बढाउनुभन्दा पहिला यो अहिलेको जुन खालको द्वन्द्व भयो, जुन खालको आन्दोलन भयो, यसलाई निकास दिनका लागि केही आयोगहरू तत्काल चाहिँ एउटा चाहिँ गठन गरेर यसले के गर्नु पर्यो, काम सुरु गर्नु पर्यो, अध्ययन गर्नु पर्यो। ती बनेका समिति आयोगहरू फेरि आग्रह प्रेरित हुनु भएन, कसैलाई ठेगान लाउनका लागि निर्माण गरिएको जस्तो देखिनु भएन। त्यो भनेको के हुनु पर्यो भन्दा स्वतन्त्र हुनु पर्यो, निष्पक्ष हुनु पर्यो। जस्तो हामीले विगतमा भन्यौँ, संविधानमा लेखियो स्वतन्त्र अदालतहरू हुनेछ, निष्पक्ष आयोगहरू हुनेछन्, अनुसन्धान र अभियोजन प्रणाली चाहिँ निष्पक्ष हुनेछ भन्यौँ। तर त्यो कायम राख्यौँ कि राखेनौँ भन्दा हामीले राखेनौँ, किनभने अदालतमा चाहिँ न्यायाधीश नियुक्ति गर्ने बेला दलको मान्छे चाहियो। तपाईँ आयोगहरू बनाउने बेलामा हामीले स्वतन्त्र ढङ्गले छलफल चलाएनौँ, साझा बनाएनौँ, अध्यादेश ल्याइ ल्याइ चाहिँ हामीले संवैधानिक आयोगहरूमा पदपूर्ति गऱ्यौँ, राजदूतहरू बनाउँदाखेरि हामीले मूल्यमा बिक्री गऱ्यौँ। यो विगतमा गरेको क्रियाकलापहरूको समीक्षा त गर्नु पर्यो नि। अब फेरि त्यही क्रियाकलाप दोहोरिने हो भने आन्दोलनको त केही हुने भएन नि त। यो रगत, यो बलिदान या यो प्रकारको चाहिँ मान्छेहरूको चाहिँ एक प्रकारको भावना त माथि त फेरि खेलवाड हुन्छ। त्यसले गर्दा पहिला अहिलेको द्वन्द्व र यो अवस्थालाई निकास गर्नका लागि सरकारले तत्काल यो प्रकारको काम गर्नु पर्यो कि उसले एउटा स्वतन्त्र निष्पक्ष प्रकारको चाहिँ छानबिन न्यायिक आयोग बनाउनु पर्यो। त्यस पछाडि चाहिँ अहिलेको भ्रष्टाचार लगायतको विषयहरूलाई अध्ययन गर्ने बनाउनु पर्यो। जस्तो एउटा सूचना पत्रिकामा आएको आधारले चाहिँ मुद्दा चलाउँछ भने अध्ययन गर्नु पर्यो, टिम बनाउनु पर्यो, निष्पक्ष र स्वतन्त्र टिमले त्यो प्रकारको काम गर्नु पर्यो। र मुलुकको निकास भनेको हेर्नुहोस्, फेरि पनि संविधान जोगाउने हो, संविधान बचाउने हो भने निर्वाचनमा जानुको विकल्प छैन। निर्वाचनमा जाने र त्यो निर्वाचनमा जनतालाई अपिल गर्ने कि हामीलाई बहुमत दिनुहोस्, हामीले अब यो प्रकारको अभ्यासबाट संविधान जीवित हुन सक्दैन, तपाईहरुको भावना प्रतिनिधित्व हुने हो भने बहुमत दिनुहोस् भनेर जानु पर्यो र जनताले त्यो अनुसार जनताको धारणा निर्माणमा लाग्नु पर्यो, जनता पनि त्यही अनुसार तयार हुनु पर्यो।
हुन्छ, त्यो परिस्थिति लगभग निर्माण भइसकेको छ। संविधान दिवसको दिन आइदिनु भयो, आफ्नो धारणा राख्नुभयो, धेरै धेरै धन्यवाद।
यहाँलाई पनि धेरै धेरै धन्यवाद। संविधान दिवसको एउटा महत्त्वपूर्ण दिनमा संविधानको एउटा विद्यार्थीलाई चाहिँ केही कुराहरू संविधानका बारेमा राख्ने अवसर दिनुभयो। हस्, धन्यवाद, नमस्कार।
दर्शकवृन्द, प्राइम संवादमा हामीसँग अधिवक्ता राधिका खतिवडा हुनुहुन्थ्यो। हामीले संविधान दिवसको सेरोफेरोमा रहेर उहाँको दृष्टिकोण सुन्यौँ। यही कुराकानीको साथमा प्राइम संवाद यहीँ सकिन्छ। हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।
Driven by Tiago.ev.